करिब 6 दशकदेखि सत्ता संघर्ष र लोकतान्त्रिक यात्राको केन्द्रमा रहेका शेरबहादुर देउवा अहिले कानुनी अनुसन्धानको घेरामा छन्। 5 पटक प्रधानमन्त्री भइसकेका, पार्टी नेतृत्वको लामो अनुभव बोकेका र राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका खेलेका देउवा अहिले फरार सूचीमा राखिएको खबरले देशको राजनैतिक, कानुनी र सामाजिक वृत्तमा गहिरो तरंग पैदा गरेको छ। उनकी पत्नी आरजू राणा देउवा पनि सोही अनुसन्धानको दायरामा परेकी छन्। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका आधारमा पक्राउ पुर्जी जारी गरेपछि घटनाले नयाँ मोड लिएको हो। अनुसन्धान अघि बढ्दै जाँदा अब उनीहरूलाई नेपाल ल्याउन रेड नोटिस जारी गर्ने तयारी भइरहेको बताइएको छ। यही सन्दर्भमा रेड नोटिस के हो, यो कसरी काम गर्छ र के यसले वास्तवमै फरार व्यक्तिलाई नेपाल भित्र्याउन सक्छ भन्ने बारे नेपाल टाइम्समा केलाउने प्रयास गर्नेछौँ। रेड नोटिसको विषय बुझ्नका लागि पहिले अन्तर्राष्ट्रिय प्रहरी सहकार्यको संरचना बुझ्न आवश्यक हुन्छ। विश्वका करिब सबैजसो देशहरू आबद्ध रहेको इन्टरपोल कुनै अदालत होइन, न त यसले स्वतन्त्र रूपमा कसैलाई पक्राउ गर्ने अधिकार राख्छ। यसको भूमिका देश देशका प्रहरी बीच समन्वय गराउने हो। जब कुनै देशमा अपराधमा संलग्न व्यक्ति देश छोडेर भाग्छ, त्यति बेला उक्त देशले इन्टरपोल मार्फत अन्य देशहरूलाई जानकारी गराउँदै सहयोग माग्छ। यही सहयोगको औपचारिक माध्यम हो रेड नोटिस। साधारण भाषामा भन्नुपर्दा रेड नोटिस भनेको संसारभरका प्रहरीलाई पठाइएको यस्तो सूचना हो जसले भन्छ यो व्यक्ति हाम्रो देशमा गम्भीर अपराधमा वाञ्छित छ र भेटिएमा पक्राउ गरी जानकारी गराउनुहोस्। तर यसलाई प्राय गलत रूपमा अन्तर्राष्ट्रिय पक्राउ आदेशका रूपमा बुझिन्छ, जुन पूर्ण सत्य भने होइन। रेड नोटिस आफैमा पक्राउ आदेश होइन, बरु पक्राउका लागि सिफारिस वा अनुरोध हो। अन्तिम निर्णय भने सम्बन्धित देशको कानून र अदालतले गर्छ। नेपालमा अहिले देखिएको घटनाक्रममा पनि यही प्रक्रिया अघि बढिरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रारम्भिक छानबिनपछि अदालतमा मुद्दा दर्ता प्रक्रियासँगै पक्राउ पुर्जी लिएको छ। अदालतले अनुमति दिएपछि मात्र यस्तो प्रक्रिया अघि बढ्न सक्छ। त्यसपछि जब आरोपी देश बाहिर रहेको पुष्टि हुन्छ, उसलाई फरार सूचीमा राखिन्छ। यही अवस्थामा नेपाल प्रहरीले इन्टरपोलमा अनुरोध पठाउँछ कि उक्त व्यक्ति विरुद्ध रेड नोटिस जारी गरियोस्। तर यहाँ एउटा महत्त्वपूर्ण चरण आउँछ, इन्टरपोलको मूल्याङ्कन। इन्टरपोलले हरेक अनुसन्धानलाई स्वीकृति दिँदैन। उसले जाँच्छ कि मुद्दा राजनैतिक त होइन, प्रमाणहरू पर्याप्त छन् कि छैनन्, मानवाधिकारको उल्लङ्घन हुने सम्भावना त छैन। यदि यी मापदण्ड पूरा भए भने मात्र रेड नोटिस जारी हुन्छ। यसले देखाउँछ कि रेड नोटिस केवल प्राविधिक प्रक्रिया होइन, यो अन्तर्राष्ट्रिय कानुनी मापदण्डसँग जोडिएको संवेदनशील विषय हो। यदि देउवा दम्पति विरुद्ध रेड नोटिस जारी हुन्छ भने त्यसको प्रभाव विश्वव्यापी हुन्छ। उनीहरू जुनसुकै देशमा पुगे पनि त्यहाँको प्रहरी प्रणालीमा उनीहरूको विवरण देखिनेछ। विमानस्थल, सिमानाका वा अन्तर्राष्ट्रिय यात्रा प्रणालीमा उनीहरूको पहिचान हुन सक्छ, तर त्यहाँबाट उनीहरू तुरुन्तै नेपाल फर्किन्छन् भन्ने ग्यारेन्टी हुँदैन। यहीँबाट सुरु हुन्छ अर्को जटिल प्रक्रिया, प्रत्यर्पण। प्रत्यर्पण प्रक्रिया अन्तर्राष्ट्रिय कानुनको सबैभन्दा चुनौतीपूर्ण पक्षमध्ये एक हो। कुनै देशले अर्को देशलाई आरोपी सुम्पिनु भनेको केवल राजनैतिक निर्णय मात्र होइन, कानुनी प्रक्रिया पनि हो। दुई देशबीच प्रत्यर्पण सन्धि छ कि छैन, अपराध दुवै देशमा अपराध मानिन्छ कि मानिँदैन र आरोपितलाई त्यहाँ निष्पक्ष न्याय पाइन्छ कि पाइँदैन, यी सब प्रश्नहरूको उत्तर खोजिन्छ। त्यसपछि मात्र अदालतले निर्णय दिन्छ कि आरोपीलाई सम्बन्धित देशमा पठाउने कि नपठाउने। यसै कारणले धेरैजसो रेड नोटिस जारी भएका व्यक्तिहरू वर्षौंसम्म विदेशमै कानुनी लडाईँ लडिरहेका उदाहरणहरू धेरै छन्। त्यसैले रेड नोटिस जारी हुनु भनेको तत्काल पक्राउ वा फिर्ता हुने प्रक्रिया होइन, बरु एउटा लामो कानुनी यात्राको सुरुवात मात्र हो। पक्राउ पुर्जी जारी पछि रेड नोटिसको तयारी भइरहेको खबर बाहिरिएपछि देउवाले सामाजिक सञ्जाल मार्फत आफू उपचारका लागि विदेशमा रहेको र आफूमाथि लगाइएका आरोपहरू भ्रामक भएको दावी गरेका छन्। देउवाले आफ्नो सम्पत्ति विवरण कानून अनुसार सार्वजनिक गरेको र आफ्नो जीवन पारदर्शी रहेको बताएका छन्। अर्कोतर्फ सरकारले भने अनुसन्धानका आधारमा प्रक्रिया अघि बढाएको दावी गरिरहेको छ। सम्पत्ति शुद्धिकरण जस्तो अपराध विश्वभर गम्भीर मानिन्छ। अवैध रूपमा कमाइएको धनलाई वैध देखाउने यो प्रक्रिया आर्थिक अपराध मात्र होइन, यसले राज्यको शासन प्रणालीलाई कमजोर बनाउँछ। त्यसैले विकसित देशहरूमा यस्तो मुद्दामा उच्च तहका राजनीतिक व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आएका छन्। दक्षिण कोरिया, पाकिस्तान र युरोपका केही देशहरूमा पूर्व प्रधानमन्त्रीहरू नै जेल परेका उदाहरणहरू धेरै छन्। यसले देखाउँछ कि लोकतन्त्रको परिपक्वता त्यति बेला प्रमाणित हुन्छ जब शक्तिशाली व्यक्तिहरू पनि कानुनको दायरामा आउँछन्। नेपालका लागि अहिलेको अवस्था अवसर र चुनौती दुवै हो। यदि अनुसन्धान निष्पक्ष, पारदर्शी र प्रमाणमा आधारित हुन्छ भने यसले जनताको विश्वास बढाउनेछ, तर यदि यसमा राजनीतिक प्रतिशोधको झल्को देखियो भने यसले संस्थाहरूप्रति अविश्वास झन बढाउनेछ।
शेरबहादुर देउवा र आरजु राणा देउवाको प्रकरण अन्ततः कहाँ पुग्छ भन्ने कुरा भविष्यले तय गर्नेछ। तर अहिलेको अवस्थामा यो स्पष्ट छ कि नेपाल एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। यहाँ कानुन, राजनीति र अन्तर्राष्ट्रिय सहकार्य एकअर्कासँग गाँसिएका छन्। यदि यो प्रक्रिया निष्पक्ष ढङ्गले अघि बढ्यो भने यसले एउटा सशक्त सन्देश दिनेछ, नेपालमा अब शक्ति होइन, कानुन ठूलो हुन्छ। तर यदि यो प्रक्रिया विवादमै अल्झियो भने यसले लोकतन्त्रप्रतिको विश्वासलाई गम्भीर धक्का पुर्याउनेछ।